नमस्ते, 안녕하세요। म कोरियन भाषा प्रशिक्षक नवराज कार्की। मेरो युट्युब च्यानल कोरियन टिचर नवराज कार्की मार्फत यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र म हजुरहरूलाई यो कोरियन ल्याङ्ग्वेज, कोरियन भाषाको बेसिक लेभलको यो भिडियोहरू चाहिँ मैले युट्युबमा राखिदिने गरेको छु, हजुरहरूलाई केही सहज होस् भन्नको लागि। र यसलाई हेरेर प्रतिक्रिया भने दिनुहोला, दिनु त भएको छैन तैपनि दिनुहोला, काम लाग्छ हजुरहरूलाई पछि, हैन। अब पछि इक्जाम भइसकेपछि हेरेर काम छैन, त्यसकारण अहिले नै यहाँहरूले हेर्नुपर्नेछ। र आज म तपाईँलाई यो फाचिमको नियम अन्तर्गत हाम्रो यो हमा अलिकति बाँकी छ, अस्तिको हमा, अब हमा बाँकी भएको जति र अन्य यो 2-3 दिन यो भिडियोहरू लगातार अपडेट हुन्छ। अलि अब चाहिँ इम्पोर्टेन्ट छन् है, मैले हजुरहरूलाई गरेको अब यो इम्पोर्टेन्ट छन् भनेको एकदम इम्पोर्टेन्ट छन्, गर्नुपर्छ हैन। ओके, अब हेरौँ ल, यहाँ हेरौँ, यो र के अरे र अनि यो ह। ओके, एक आपसमा क्रस हुँदा के हुन्छ? र हुन्छ। के हुन्छ अरे? र हुन्छ भनेर लेखा छ। ओके, अब यो इ पढ्ने अनि यसलाई इरादा गर्ने, के गर्ने? यो इरादा गर्ने, इरादा गर्ने, ल इरादा गर्ने यसलाई। ओके, यसलाई अब यो सङ भयो, सङ अनि सी रा दा गर्ने, सङ्सिरादा गर्ने, के गर्ने रे? सङ्सिरादा गर्ने। यसलाई ख अनि रो ना दा, खेरोनादा गर्ने। खेरोनादा भनेको यसरी गर्ने है त। यसलाई ख अनि यसलाई राप गर्ने, खराब गर्ने, के गर्ने? खेराप। यसलाई के गर्ने भने त य रान गर्ने, के गर्ने रे? यरान गर्ने। यसलाई इ रुन गर्ने, ल इरुन गर्ने, यसरी बोल्नुपर्छ। यो अलिकति इम्पोर्टेन्ट पनि छ। यसलाई रिडिङमा चाहिँ हजुरहरूले इल्गीमा चाहिँ यसको मिनिङ बुझे पुग्छ है त। यसलाई मिनिङमा चाहिँ जस्तो रिडिङमा चाहिँ इलहादा गरे पनि हुन्छ है, यसमा केही फरक परेन। इलहादाको वर्ड मिनिङ चाहिँ आउनु पर्यो, इलहादा भनेको के हो भनेर मिनिङ चाहिँ आउनु पर्यो। अनि लिसनिङमा चाहिँ इलहादा गर्दैन, इरादा गर्छ। के अरे? इरादा गर्छ। अनि यसलाई हजुरहरूले अहिले अझ विशेष गरेर टोपिक स्टुडेन्ट भिसामा जाने, टोपिक लेभलको इक्जाम दिनेहरूलाई त अनि लेख्ने पनि हुन्छ, ग्रामर पनि हुन्छ। त्यसमा यसलाई इरादा भनेर लेख्छ उसले, इरादा भन्छ। अनि हामीले इरादा लेख्ने होइन, हामीले इरादा यसरी लेख्यौँ भने हाम्रो रङ भयो। टोपिक लेभलको स्टुडेन्टहरूलाई चाहिँ इरादा लेख भन्छ, इरादा यसरी लेख्यौँ भने रङ भयो, यसरी लेख्नु पर्यो। इलहादालाई हामीले के उच्चारण गर्ने रे? इरादा गर्ने, ल इरादा गर्छौँ है त। ओके, अब हेरौँ यसलाई इरादा भनेको काम गर्नु, इरादा भनेको काम गर्नु। अनि संसिरादा भनेको इमान्दार हुनु, संसिरादा भनेको इमान्दार हुनु। यसलाई खरनादा भनेको विवाह गर्नु, इम्पोर्टेन्ट मिनिङ छ, विवाह गर्नु। यसलाई खराब भनेको जोड्नु, ल खराब भनेको जोड्नु, संयोजन गर्नु। अर्को यरान, यरान भनेको 11, ए एरान्सी तपाईँ त्यो बुझ्नुहुन्छ, यलहान्सी होइन है, यरान्सी गर्ने 11 बजे भन्दालाई यरान्सी इम्निदा भन्छ। अनि तपाईँले एलहान्सी भनेर पढ्नुभयो भने त मिस्टेक भयो। 11 बजेको घडीको पिक्चर दियो, पिक्चर दिएर तपाईँलाई अनि उसले चाहिँ यरान्सी इम्निदा भन्छ। अनि यरान भनेको त सुनेकै हुँदैन तपाईँले, त्यसकारण यलहान भनेर पढ्नुभयो भने गयो, त्यसलाई यरान्सी गर्ने। अनि यो 17लाई ल, यो चाहिँ 11 बजे भने है। ओके, अनि यो चाहिँ फेरि इरुन हुन्छ कि अरे, इरुन भनेको 70 हानादुलबाट है त, हानादुलबाट 70 हुन्छ है, इल हुन होइन इरुन गर्ने, ल इरुन गर्ने। यसरी र र ह एक आपसमा क्रसिङ हुँदा है, र र ह एक आपसमा क्रसिङ हुँदा ह साइलेन्ट गरेर रलाई बोल्ने र उच्चारण गर्ने, त्यो सकियो ल। ओके, अब हामी अर्कोमा जान्छौँ। अब ह है, यदि ह चाहिँ ह पछाडि यहाँ यसरी कुनै जिरो होला, कहिले उन आउन नि सक्छ होइन, अ आउन नि सक्छ, आ आउन नि सक्छ, इ आउन नि सक्छ। यो सबै आयो भने हलाई चाहिँ के गर्ने? साइलेन्ट गर्ने। के गर्ने रे? साइलेन्ट गर्ने, हको उच्चारण नगर्ने। अब सकिहाल्नुहुन्छ ल तपाईँले। हेर्नु यता एकदम इम्पोर्टेन्ट छ यसलाई। यो ह काट्ने, छो आयो मात्रै गर्ने, छो आयो मात्रै गर्ने, के गर्ने? छो आयो। यसमा नि हको उच्चारण गर्ने, न अयो गर्ने, के अरे?
न अ यो गर्ने। यसमा नि ह काट्ने, हको उच्चारण नगर्ने, नो आयो गर्ने। के गर्ने रे? नो आयो। अब यसमा चाहिँ यो ह र यो चाहिँ ह साइलेन्ट भयो, अनि न माथि जाँदा चाहिँ मानी भयो। के भयो अरे? मानी भयो है त। मानी यो इम्पोर्टेन्ट शब्द हो, मानी भनेको धेरै। अर्को हेरौँ, यो छो गर्ने, ह काटेर छो आ हादा गर्ने। के अरे? छो आ हादा गर्ने। अनि यो सा अनि इ दा, सा हि दा होइन, सा इ दा गर्ने है त, साइदा गर्ने। यसको मिनिङ लेखौँ ल। ओके, छो आयो भनेको राम्रो छ, गुड छ, राम्रो छ। ओके, न अयो भनेको राख्छु, राख्छ, राख्छिन्, पुट इन, पुट इन गर्ने ल, पुट इन। यसको सिमिलर मिनिङ थाम्दा हुन्छ। के हुन्छ अरे? थाम्दा। ओके, अर्को हेरौँ, नो आयो भने पनि राख्छ, राख्छु, राख्छिन्, राख्नुहुन्छ हुन्छ। यसको सिमिलर मिनिङ थुदा हुन्छ। यो एकदम इम्पोर्टेन्ट छ है त। अर्को हेरौँ, यो पनि ल, यो ह र इ साइलेन्ट इ भयो होइन, न माथि जाँदा नि भनेको मानी भनेको धेरै, मोर भनेको ल, मानी भनेको धेरै। अनि यो छो आ हादा, यो ह साइलेन्ट गरी छो आ हादा भनेको मन पराउनु। के अरे? मन पराउनु। अनि यो साइदा भनेको थुप्रिनु, साइदा भनेको थुप्रिनु है त, थुप्रिनु। यो पछि यो पनि एकदम इम्पोर्टेन्ट मिनिङ छ, हजुरले गर्नुहुन्छ। जस्तो यो चाहिँ यो द र ह हुन्छ, सात्था भनेको चाहिँ थुपार्नु, सात्ता भनेको थुपार्नु। अनि यो साइदा भनेको चाहिँ साहिदा होइन, साइदा भनेको चाहिँ के हो अरे? थुप्रिनु, आफै थुप्रिनु है, अथवा अरूले थुप्रिनु, अरू केही कारणले थुप्नु, आफूले आफूले थुपार्ने होइन है त। अनि अर्को यसलाई भने चाहिँ साइदा हो, के अरे? साइदा भनेको स्प्राइट हुन्छ है। फेरि यो साइदा भनेको स्प्राइट, यो ह अल आयो भने चाहिँ थुप्रिनु होइन, चाङ लाग्नु हुन्छ ल, थुप्रिनु अथवा चाङ लाग्नु, स्ट्रेसमा यो चाहिँ दिमागमा धेरै टेन्सनहरू थुप्रिनु, यो एकदम इम्पोर्टेन्ट मिनिङ छ, यसलाई पढ्नु होला है त। ओके, अब हको हामी सक्यौँ। अब अर्को छ होला, अर्को पनि एकदम इम्पोर्टेन्ट छ तपाईँलाई। अब यो रिडिङमा त त्यत्रो इम्पोर्टेन्ट हुँदैन, लिसनिङमा त एकदम इम्पोर्टेन्ट हुन्छ है। लिसनिङमा चाहिँ हजुरहरूले यसलाई राम्रोसँग उच्चारण गर्नु भएन भने लिसनिङ बिगार्नुहुन्छ। ओके, अब हेरौँ ल, यहाँ यदि स र ग, स र ग एक आपसमा क्रस भयो भने क उच्चारण गर्ने। के गर्ने रे? क उच्चारण गर्ने। ओके, हेरौँ ल, यसलाई यो ओत भयो, यसलाई यो खागे भयो है। तर यो स र ग यसरी ठोकेको हुनाले यसलाई के भयो? ओकागे भयो। के अरे? ओकागे है, यहाँनिर बिग्रिन्छ है, ओ कागे, ओकागे भयो, ओत्कागे होइन, ओकागे, ओकागे है त, ओकागे गर्छ यसरी। ओके, यो के अरे? ओकागे भनेको कपडा पसल। हेर यो, यसलाई मोकायो गर्छ। के गर्छ अरे? मोकायो गर्छ, मोकायो, मोकायो गर्छ है। तपाईँले बुझ्नुहुन्छ, कोरिया भाषा धेरैले पढिराख्नु भएको पनि भएको छ। यसलाई मोत खायो होइन है, मोत खायो भन्नुहुन्छ तपाईँले, यसलाई मोत खायो होइन, मोत गायो पनि होइन, मोकायो गर्छ। के अरे? मोकायो। यसलाई हेरौँ, यसलाई यो त अस्ति नै मैले भनेको स र ग, यो चाहिँ क हुन्छ, मात्वा। के अरे? मात्वा। अर्को हेरौँ, फेरि यो ग भयो, हेक्वाइल भयो, हेक्वाइल। के भयो अरे? हेक्वाइल। ओके, अर्को हेरौँ, यसलाई थत्काउई। के भयो अरे? थत्काउई, थत्काउई। यसलाई फेत्काजुक, फेत्काजुक होइन, यसलाई फेत्खाजुक होइन, फेत्काजुक, फेत्काजुक गर्ने, यसरी उच्चारण गर्ने। मिनिङ लेखौँ ल। यो ओकागे भनेको कपडा पसल, ओत्खागे हो, तर ओत्खागे भनेर भएन। अब यतिखेर त भयो, ओत्खागे नै भयो है रिडिङमा त, तर लिसनिङमा यसलाई प्रनाउन्सिएसन गर्दा ओक्कागे गर्छ। के गर्छ अरे? ओक्कागे गर्छ। यसलाई हेर्नु होला, तपाईँले एडभान्स पढ्ने साथीहरूले पनि तपाईँले बुझिहाल्नुहुन्छ कसरी पढ्नु भएको छ, प्रनाउन्सिएसन कसरी हुन्छ भनेलाई। यसलाई मोत खायो हुँदैन है साथी, मोत खायो गर्नुभयो भने तपाईँले त्यसले डाइलग जुन छ नि हाम्रो लिसनिङको डाइलगहरू बुझ्नुहुन्न। यसलाई मोकायो गर्ने। के गर्ने रे? मोकायो गर्ने। ओके, मोकायो भनेको जान सक्दिनँ, जान सक्दिनँ भनेको। अनि यो चाहिँ माक्वा, माक्वा भनेको मात भनेको स्वाद, र ग भनेको र, सतसँग अथवा स्वाद र है। ओके, अर्को हेरौँ। हेक्वाइल भनेको ताजा फलफुल, हेक्वाइल भनेको ताजा फलफुल। ओके, अर्को हेरौँ। थत्काउई, थत्काउई भनेको थक्कायु, थक्काई भनेको यो चाहिँ टुक्राहरू ल, सानो सानो टुक्राहरू, छोकाको टुक्राहरू। अनि अर्को फेक्काजुक भनेको पेटको छाला, पेटको छालाले के भन्ने? फेक्काजुक। के भन्ने रे? फेक्काजुक। ओके, यो स र ग एक आपसमा ठोकिँदाखेरि क हुन्छ भन्ने कुरा बिर्सिनु भएन है त। ओके, इम्पोर्टेन्ट छ। अर्को पनि छ यहाँ इम्पोर्टेन्ट है, फेरि हेरौँ। हेर्नु ल, स र म एक आपसमा ठोकिँदाखेरि सलाई चाहिँ नमा उच्चारण अनि मलाई चाहिँ जस्ताको जस्तै गर्ने भनेको यो सलाई चाहिँ नमा उच्चारण गर्ने, यो मलाई चाहिँ ममै उच्चारण गर्ने। अब यो त धेरैले याद गर्नुभएको छैन है। यो जुन फाच्छिमको नियम चाहिँ बेसिक पढ्नेलाई मात्र होइन, स्टुडेन्ट पढ्ने, टपिक पढ्ने सबैलाई एकदम इम्पोर्टेन्ट छ, पढ्नु होला है त। ओके, हेरौँ ल, यसलाई यो न हुन्छ, अब मोन मगयो हुन्छ, के हुन्छ अरे? मोन मगयो हुन्छ है, मोन मगयो हुन्छ। यसलाई मोन मगयो, मोत मगयो होइन, मोन मगयो गर्ने ल। ओके, अहिले मिनिङ चाहिँ लास्टमा भन्छु। यसलाई हेरौँ फेरि, यसलाई खोत मादा होइन, खोन मादा गर्छ, खोन मादा, खोत मादा होइन, खोन मादा, खोन मादा है। ओके, अर्को हेरौँ यसलाई, ओत मेप्सी होइन, ओन मेप्सी, के अरे? ओन मेप्सी, ओन मेप्सी गर्ने। यसलाई मात मान होइन, मान मान गर्ने, के अरे? मान मान, यो पनि न अनि मान मान हुन्छ है, मान मान। अब यो धेरै पढिसक्नु भएको छ होला है। यसलाई खोत मुल होइन, खोनमुल, खोनमुरी नादा भनेर पढ्नु भएको छ नि बुकमा तपाईँले। खोतमुल होइन, खोनमुर, लेख्ने चाहिँ खोतमुल हो, भन्ने चाहिँ खोनमुल। यसलाई हेरौँ, पाँचवटा परिवारहरूलाई। यसलाई थासत म्याङ होइन, थासन म्याङ, थासन म्याङ गर्ने ल, थासन म्याङ गर्ने। यो एकदम इम्पोर्टेन्ट छ यो पनि है, यो चाहिँ इम्पोर्टेन्ट छ, यसलाई पनि राम्रोसँग लेख्नु होला ल। फेरि हेरौँ, यदि स र म एक आपसमा अथवा स तल म माथि आएमा सलाई नमा उच्चारण गर्ने अनि मलाई पछाडिको चाहिँ जस्ताको जस्तै छ। यो सलाई के गर्ने रे? नमा उच्चारण गर्ने, यसलाई ममा उच्चारण गर्ने। ओके, अब बुझिसक्नुभयो। हेर्नु ल, यसलाई मोन मगयो भनेको खान सक्दिनँ, खान सक्दिनँ। यसलाई खोनमादा भनेको ठाउँ अनुसार, खोत भनेको ठाउँ, मादा भनेको अनुसार। यसलाई ओत मेप्सी भनेको यो चाहिँ ओन मेप्सी भनेको चाहिँ यो कपडाको फेसन सेन्स भनेको चाहिँ फेसन सेन्स अथवा फेसन सो हो। अनि यसलाई मान मान भनेको स्वाद मात्रै, के अरे? स्वाद मात्रै। यो खोनमुल भनेको सिगान, खोनमुल भनेको सिगान। अनि थासन म्याङ भनेको पाँचजना मान्छे, पाँचजना मान्छे है, 5 पर्सन भनेको पाँचजना मान्छे। यो एकदम इम्पोर्टेन्ट छ है हजुरहरूले। यो चाहिँ मैले यो चाहिँ देख्दिनँ, यो त्यति देखिँदैन, अथवा चाहिँ मेजम नदेखे पनि यो अरू त एकदम बोलेको बोले गरे गरे गर्नुपर्छ है त। ओके, त्यो पनि सक्यौँ। अब अर्कोमा जाउँ ल। मजाले पढ्नु है, काम लाग्छ यो। स्टुडेन्टमा पढ्ने, एडभान्स पढ्ने, अनि जुन जुन लेभलको पढे पनि, बेसिक पढे पनि, जुन जुन पढे पनि एकदम इम्पोर्टेन्ट छ त्यो, मैले भनेको छु हजुरहरूलाई। ओके, लिसनिङमा काम लाग्छ। अब हेरौँ ल, थ पछाडि इ आउँदा छि हुन्छ, यो त धेरैले पढिसक्नु भएको छ। अब यो थ र यसलाई छि भन्ने, खाछि, यो फाछि, यसलाई मिछि हो, अनि यसलाई फुछिदा, यसलाई कुछि, यसलाई फाकाछि। के अरे? फाकाछि, फाकाछि। ओके, अब मिनिङ हेरौँ ल। खाछि भनेको सँगै, टुगेदर। फाथी भनेको बारी, खेतबारी है, बारी। ओके, मिथि, मिथ भनेको तल ल, तल, अन्डर भनेको ल, अन्डर। फुछिदा टाँस्नु, टाँस्नु है, टिकटहरू टाँस्नुलाई फुछिदा गर्छ। अनि कुछि भनेको अन्तिम, कुछि भनेको अन्तिम। फाकात भनेको बाहिर है, फाकात भनेको बाहिर, फाकाछि भनेको बाहिर है, फाकाछि। यसलाई फाकाथे भनेर धेरै कतै कतै इक्जाममा आएको पनि देखिन्छ, फाकाथे ल। यसरी थ पछाडि इ आएमा के हुन्छ अरे? छि हुन्छ।
खाछि सँगै, फुछिदा टाँस्नु, फाछि बारी, कुछि अन्तिम, मिछि तल मुनि, अनि फाकाछि भनेको बाहिर, फाकाछि भनेको बाहिर। ओके, यसलाई पनि इन्ड गरौँ है त। फेरि अर्को हेरौँ। दमा ई आउँदा जी हुन्छ। द पछाडि ई आउँदा के हुन्छ अरे? जी हुन्छ। यसलाई मादी होइन, माझी, यसलाई मिजी, यसलाई खुजी, यसलाई खोजी, यसलाई हेदोजी, यसलाई यदाजी, यदाजी, यदाजी। ओके, अब मिनिङ पढौँ ल, बुझिहालौँ। यसलाई यो यहाँ जान्छ दी होइन, यसलाई जी हुन्छ। के हुन्छ अरे? जी। यो काटेपछि यसलाई के भयो? माझी भयो क्या, यो माझी भयो, यसलाई मिजी भयो। यसरी पढ्नु पर्यो है त। ओके, अब हेरौँ। माझी घरको जेठो सन्तानलाई माझी भन्छ। मिजी भनेको विश्वास, बिलिभ है। अर्को हेरौँ, यो खुजी आँट पनि हुन्छ एउटा, अनि एउटा अनिवार्य भन्ने पनि हुन्छ ल। खुजी भनेको अनिवार्य, अनि यो खोजी भनेको तत्कालै है, तत्कालै तुरुन्तै। हेदोजी भनेको सनसाइन ल, सूर्योदय भन्छ, सूर्योदय। अनि यदाजी भनेको झुन्ड्याउने क्या, यसरी यदाजी मुन भनेको झुन्ड्याइएको ढोका भन्छ, झुन्ड्याउनु ल यसरी। ओके, माझी भनेको घरको जेठो सन्तान, मिजी भनेको विश्वास, खुजी भनेको अनिवार्य है, अरू मिनिङ पनि हुन्छन्। अनि अर्को खोजी भनेको चाँडै, तत्कालै, तुरुन्तै, हेदोजी सूर्योदय, अनि यदाजी भनेको झुन्ड्याउने है, यदाजी मुन भनेको झुन्ड्याइएको ढोका भनेर आउँछ। यो यसमा छ नि बरु, यसमा यो त्यत्रो इम्पोर्टेन्ट छैन बरु, यो त मोस्ट इम्पोर्टेन्ट छ है, यो चाहिँ त्यति नआउनु पनि सक्छ, यसका वर्डहरू त्यति देखिँदैनन् है त। ओके, यो मैले पढाइरहेको फाच्छिमको नियम एकदम अनिवार्य छ ल। हजुरहरू स्टुडेन्टमा जाने अनि इपिएस पढ्ने हो, अनि त्यसपछि एडभान्स पढ्ने, बेसिक पढ्ने, सबैलाई लिसनिङको लागि एकदम महत्त्वपूर्ण छ है। अब विशेष गरेर इपिएसको लागि त लेख्नु पर्दैन, लेख्नु नपर्दा चाहिँ अब भन्दा बुझिन्छ होइन, नत्र अब खाछि लेख भन्छ नि त, खाछि लेख भन्यो भने अनि खा अनि छि लेख्यो त गयो त, फेरि खा अनि छि लेख्यो भने त गयो, उसले भनेको खाछि त यो हो नि त, यो लेख भनेको यो लेख्नेले पायो, यो लेख्ने गयो है, यस्तो हुन्छ। त्यसकारण यो चाहिँ सिकाइरहेको फाच्छिम चाहिँ के को लागि भन्दा नि लिसनिङको लागि एकदम इम्पोर्टेन्ट हुन्छ। अनि रिडिङमा त हजुरहरूले अब मिनिङ जानेपछि पुग्छ। ओके, आजलाई यति गरौँ। नेक्स्ट भिडियोमा अझ इम्पोर्टेन्ट फाच्छिमको नियमहरू लिएर आउनेछु। अनि भिडियोलाई अब सेयर नगरे पनि लाइकसम्म गर्नुहोला र कस्तो छ होइन, बुझ्नुभयो कि भएन, यसलाई अलिकति सजेस्ट पनि दिनको लागि अनुरोध गर्छु। नमस्ते, 감사합니다। भोलि भेटौँला है त।